गायक पशुपति शर्मा र गायिका रीता थापा मगरलाई गीत चोरीको आरोप लागेको छ। अग्रज गायिका तथा सर्जक भिमा सुवेदीले रीता र पशुपतिले आफ्नो गीत चोरेको आरोप लगाएकी छिन्। उनले आफूले 2052 सालमा रेडियो नेपालमा रेकर्ड गरेको हेर दाई कमलको फुल टिप दाई डालीमा बसेर बोलको गीत चोरी भएको आरोप लगाएकी हुन्। गायिका तथा राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष रीता थापा मगरले आफ्नो उक्त गीत चोरेर ए आमा जाम भन्यो मलाई पल्टनको लाहुरेले बोलको गीत बनाएको सुवेदीले बताएकी छिन्। उनले केही दिन अघि दिएको एक अन्तर्वार्तामा उक्त आरोप लगाएकी छिन्। रीता लगायत उक्त गीतको टिमलाई त्यो गीत अगाडि नै आफ्नो भएको थाहा हुँदाहुँदै पनि जानी जानी चोरिएको समेत बताएकी छिन्। गीतको बारेमा कुरा गर्न भेट्न खोज्दा समेत रीताले भेट्न नखोजेको उनले बताएकी छिन्। सुवेदीको आवाजमा रहेको चोरिएको भनिएको उक्त गीत रेडियो नेपालले केही दिन अघि मात्र आफ्नो युट्युबमा समेत सार्वजनिक गरेको छ। यता उनले अर्का एक चर्चित गायक एवं सर्जक पशुपति शर्मालाई पनि गीत चोरीको आरोप लगाएकी छिन्। लोचन भट्टराई र कुमार बस्नेतको आवाजमा रहेको आफ्नो गीत बुटोल बजार गीत शर्माले चोरेर बत्ती बाल्नै पर्दैन गीतको रूपमा सार्वजनिक गरेको आरोप लगाएकी छिन्। पशुपति शर्मा र सम्झना भण्डारीको आवाजमा रहेको उक्त गीत दर्शकमाझ निकै चर्चित छ। उनले पछिल्लो समयको निकै चर्चित व्यक्तिहरू त्यहीमाथि विभिन्न निकायमा बसेका व्यक्तिहरूबाट नै गीत चोरी हुनु र सम्बन्धित निकायहरू मौन रहेको भन्दै दुःख लाग्दो रहेको व्यक्त गरेकी छिन्। हुन त गीत सङ्गीत चोरीको आरोप यो नै न त पहिलो हो न त अन्तिम नै भन्न सक्ला, तर पनि सम्बन्धित निकायले वास्तविकता के हो पत्ता लगाएर समस्या समाधान गरिदिए आगामी दिनमा यस्ता समस्यामा न्यूनीकरण होला कि